एग्रिमेन्ट यस्तो छ, किन कारवाही गरेन? 10 वर्ष पहिले नेपाल सरकारले चिठी लेखेको छ, त्यो सुशील दाईको पालामा हो, सुशील दाई प्राइम मिनिस्टर हुनु, त्यो त व्यक्तिगत चिठी त होइन नि, त्यसको जवाब आएको छ, त्यसमा किन कारवाही गरेन? 10 वर्ष पहिलेको कुरा हो यो। अहिलेसम्म भारत र चाइनाले किन यसलाई नछुएको हो भनेदेखि अहिलेसम्म यिनीहरूलाई नै लिएर राजनीति गर्नु थियो, नेपालमा उथलपुथल गर्नु थिएन। तर अबको दुनियाँ नै जब चेन्ज भएर अब एक ढिक्का भएर रसिया, चाइना, अमेरिकामा यो नेताको यस्ता जोकरको के काम छ?
51 सालमा जुन सम्झौता गर्दाखेरि
हो, त्यसैको आधारले भारतले यो हाम्रो हो भनेर भनेको छ। अगर त्यो प्रमाण पुग्थ्यो भने यहाँको पाठ्य पुस्तकमा छापिसकेको त्यो त रोक्नुभयो ओलीजीले। बरु प्रचण्डलाई त्यति घृणा गर्दैनन् त्यति ओलीलाई गर्छन्, शेरबहादुरलाई गर्छन् र आर्जुलाई गर्छन्।
राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। श्याम सर, स्वागत छ।
धन्यवाद।
नेपालले दाबी गरेको भूमि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट चुच्चे नक्सा फर्काएको यो नेपालको भूमि भनेको चाहिँ त्यो भूमिमा चाहिँ अहिले चीन र भारतले उनीहरूले व्यापार सम्झौता त्यहाँबाट गरे, त्यहाँबाट हिँड्ने ओर्ने गरेर नेपाललाई बाइपास गरेर एउटा सम्झौता गरेपछि अहिले त्यो सँगै हिजो संसदमा गगन थापाको धेरै लामो समय पछाडिको गर्जन पनि राम्रै थियो। यो समग्र परिस्थिति के हो, यो ठ्याक्कै बुझ्नुपर्ने कुरा के हो?
यो दाबी गरेको भन्न मिल्दैन पंकज भाइ, तपाईँलाई अलिकता म क्लियर गरौँ। त्यो नेपालको जमिन हो है। तर के थियो भनेदेखि पहिलेदेखि नै त्यही बाटोबाट नाथुला पास भनेर त्यहीँबाट नै चाइनिजहरूको व्यापार हुन्थ्यो क्या, पहिलेदेखि नै, राणा टाइमदेखि नै त्यो व्यापारको बाटो थियो।
पहिलेदेखि नै।
पहिले यहाँ नेपालबाट बाटो खुलेको थिएन, नेपालबाट आउने कुरा पनि भएन, त्यतिखेर ब्रिटिस राज थियो नि त, होइन? र त्यो जग्गा चाहिँ हाम्रो पर्छ भन्ने कुरा चाहिँ जब सुगौली सन्धि भयो अङ्ग्रेजहरूसँग, हाम्रो सीमा चाहिँ उसको काली नदी, महाकाली नदीको पश्चिमी तटभन्दा पूर्व भनेको छ। भनेको मतलब पुरा महाकाली नदी चाहिँ हाम्रो हो त्यो सम्झौता अनुसार। त्यसैको आधारले त्यो हाम्रो भनेर हामीले भनिराखेको हो। तर जब 62को लडाइँ भयो त्यहाँदेखि त्यहाँ भारतीयहरू सैनिकहरूको अड्डा थियो। त्यो चाहिँ राजा महेन्द्रले पनि बस्न दिएको हो, किनभने उनीहरूमाथि चाइनाको एट्याक गर्ने सबैभन्दा सजिलो ठाउँ त्यो थियो नेपाल बाहेकबाट। त्यस कारणले त्यो बसिराखेको थियो। पछिसम्म त्यो चुच्चे नक्सा चाहिँ हाम्रो नक्सामा थियो, टेक्स्ट बुकमा थियो, किताबहरूमा, जियोग्राफीको किताबमा, के अरे हाम्रो एरियाको नक्साहरूमा थियो। पछि गएर सुरु लास्टमा गएर पञ्चायतको अन्ततिर त्यो नक्सा गायब हुन थाल्यो, अन्त्यतिर है।
पञ्चायतको अन्त्य अन्त्यमा।
पछि गएर टनकपुर सम्झौता गर्नुभयो गिर्जाबाबुले। गिर्जाबाबुले गरिसकेपछि त्यसमा यहाँ हो हल्ला भयो, यो सम्झौता होइन सन्धि हो, त्यस कारणले 2/3 बहुमतले यो टनकपुर एग्रिमेन्ट सन्धि पास हुनुपर्छ, यो सम्झौता होइन सन्धि हो भनेर त्यस बेलाको संविधानमा नेचुरल रिसोर्सेस, प्रकृति स्रोतहरूको चाहिँ कुनै अर्को देशसँग सम्झौता गर्नु पर्यो भने 2/3 संसदले पास गर्नुपर्ने थियो। त्यस बेलामा प्राइम मिनिस्टर को हुनुहुन्थ्यो भने शेरबहादुरजी हुनुहुन्थ्यो। त्यस बेलामा विपक्षमा को थियो भने एमाले थियो। र एमालेको साथ नभइकन त 2/3 नपुग्ने भयो। अनि त्यस बेलामा हाम्रो ओलीजीलाई माधवजीले अगाडि सार्नुभयो र 2/3 पुर्याउनको लागि आफ्नो पार्टीभित्र बहुमत त पुर्याउनु पर्यो नि। मनमोहन दाई यसको अगेन्स्टमा हुनुहुन्थ्यो। एमाले भनेको त पहिलेको कम्युनिस्ट पार्टी र नेकपा र माले मिलेर एमाले बनेको हो नि त। त्यस कारणले पुराना कम्युनिस्टहरू यसको विरोधमा, मालेहरू यसको पक्षमा। अनि मनमोहन दाई बिरामी एक्सिडेन्ट परेर, त्यो हेलिकप्टर एक्सिडेन्ट परेर हस्पिटलमा हुनुहुन्थ्यो। त्यस बेलामा उहाँको बदलामा बराबरी पुग्यो क्या, माधव नेपाल मालेको र अरू कम्युनिस्टहरूको अर्को घटकको चाहिँ बराबर पुगिसकेपछि वैकल्पिक उहाँको बदलामा माधव के अरे मनमोहन दाईको बदलामा भोट हाल्ने काम चाहिँ हिरण्यलाल परराष्ट्रविद हिरण्यलालजी होइन, उहाँ हुनुपर्ने।
हिरण्यलाल श्रेष्ठ।
तर अहिलेको जुन सभामुख हुनुहुन्छ उहाँलाई भोट हालेर यो पास गरेको हो।
सभामुख।
त्यस बेलादेखि यो सन्धि लागू भयो। अब हेर्नुहोस्, त्यहाँ 2/3 समर्थनले पास भएको छ। त्यो एग्रिमेन्ट यस्तो छ कि त्यो यो चुच्चे नक्साको भाग चाहिँ भारतमा पारेको छ
51 सालमा जुन सम्झौता गर्दाखेरि
हो। त्यसैको आधारले भारतले यो हाम्रो हो भनेर भनेको छ। त्यसमा हाम्रो पश्चिमी तटसम्म हाम्रो हो, मतलब पुरा महाकाली नदी हाम्रो हुनुपर्नेमा आदि आदि भनेर त्यसैमा लेखेको छ। भनेपछि त महाकाली नदी जहाँ जहाँ गयो त्यो आदि आदि भयो हाम्रो। त्यो हेर्ने हो भने त चाँदनी दोधारा त भारतको पर्छ, पारी हो त्यो होइन।
महाकाली पारी हो।
त्यसरी हेर्ने हो भने। तर पछि गएर जब यो पञ्चेश्वर भयो, पञ्चेश्वरको चाहिँ डिपिआर बनाउने 6 महिनाभित्र भनेर एउटा एग्रिमेन्ट गरेको छ भारत र के अरे नेपालले। त्यसमा पनि यसको उल्लेख हुनुपर्छ। नभएदेखि यहाँ कुरा उठ्दाखेरि, नेपालमा कुरा उठ्दाखेरि यहाँको परराष्ट्र मन्त्रालयको प्रवक्ताले जब यो कुरा उठायो त भारतको परराष्ट्र मन्त्रालयको प्रवक्ताले यो हाम्रो हो, नेपालले त्यसै न्यु खोजेको छ, केही एभिडेन्स छैन नेपालसँग, हामीसँग एभिडेन्स छ भनेपछि त उसले त दह्रोतालले कुरा गरेको छ नि।
केही एभिडेन्स पनि छैन नेपाल।
त्यसै त भारत त बेकुप त छैन होला नि। भोलि गएर यो इन्टरनेसनल कोर्टमा गयो भने भारतसँग यिनीहरूले बेचेको चाहिँ प्रमाण छ। त्यस कारणले म जहिले पनि यो त्यस बेला उठ्दाखेरि पनि नेपालले लिपुलेख बेच्यो भन्ने मान्छे म हुँ है। आज त्यसो भए पञ्चेश्वरको एग्रिमेन्ट, त्यो सन्धि, टनकपुरको सन्धि हामीलाई हेर्न दिनु नि।
अनि त्यसो भए 51 सालमा आफ्नै अगुवाईमा बेचेको भूभाग छ, अनि यो 72 सालमा प्रधानमन्त्री हुँदाखेरि कुन आधारले चाहिँ नैतिकताले चाहिँ त्यो चुच्चे नक्सा नेपालको भनेर फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले फर्काए?
यो उटपटाङ काम गर्ने 74 साल पछाडि उठेको हो नि चुच्चा नक्सा त अघि।
70 साल पछाडि हो।
त्यस बेलामा के भयो भनेदेखि भारतसँग ओलीजीले न्यु खोज्न थाल्नुभयो। त्यतिखेर के अरे अयोध्या नेपालमा पर्छ पनि भन्नुभयो, ठोरीमा अयोध्या भनेको त्यहीँ हो भनेर भन्नुभयो।
ठोरी।
त्यसपछि उहाँले न्यु खोजेर यो चुच्चे नक्साको कुरा उठाउनुभयो। 72 सालको संविधानमा नक्सामा त्यो चुच्चोपन थिएन, बुच्चे नक्सा थियो नि त, त्यसैलाई सच्याएको हो नि त। त जब त्यो चुच्चे बुच्चे थियो भने त्यो नक्सामा कसरी छुट्यो? त्यो दिइसकेको हुनाले त्यो छुटेको थियो, तर ओलीजीलाई न्यु खोज्नु थियो र त्यो उठाउनु भयो। अगर त्यो प्रमाण पुग्थ्यो भने यहाँको पाठ्य पुस्तकमा छापिसकेको त्यो त रोक्नुभयो ओलीजीले, त्यो त सबैलाई थाहा छ। त्यो नक्सा भारतलाई दिनु भएन, चाइनालाई दिनु भएन, यी त दुईटा देश त हाम्रो छिमेकी हो नि। सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि जब त्यो सडकको उद्घाटन गर्यो राजनाथ सिंहले, त्यसै बेलामा लेटर अफ प्रोटेस्ट जब दुईटाले चाहिँ त्यतिखेरै एग्रिमेन्ट गरेको हो नि, त्यो कमन बोर्डर त्यहाँबाट चाहिँ बिजनेस गर्ने व्यापार गर्ने भनेपछि नेपाल सरकारले प्रोटेस्ट लेटर दिएको छ। त्यो प्रोटेस्ट लेटरको जवाबमा चाइनिजहरूले के जवाब दिएको छ भने यो चिजको हामी कन्सिडर गर्छौँ र भारतसँग कुरा हुँदाखेरि हामी यो उठाउँछौँ, तपाईँहरूलाई पनि राख्छौँ भनेको थियो। त्यसपछि 10 वर्षपछि आज फेरि किन उठ्यो? जसरी त्यहाँ राष्ट्रियता जगाएर दुई तिहाई ल्याउनु भयो नि त माओवादीसँग मिलेर, हो कि होइन? आज सबैभन्दा घृणित को छ? यो अहिलेको गठबन्धन छ। बरु प्रचण्डलाई त्यति घृणा गर्दैनन्, त्यति ओलीलाई गर्छन्, शेरबहादुरलाई गर्छन् र आर्जुलाई गर्छन्। अहिले यिनीहरूलाई कुनै अर्को एजेन्डै छैन। हगि अहिले के भयो भनेदेखि भारत र चाइना मिलेर अब अमेरिका र युरोपियन कन्ट्रिजहरूसँग टक्कर लिने भनेर त अस्ति भर्खर त्यहाँ यिनीहरूले फाइनल कुरा गरेको छ। अब भारत र चाइना दुश्मन होइन, प्रतिद्वन्द्वी पनि होइन, अब पार्टनर भएर अगाडि जाने भइसकेपछि त यी जोकरहरूको केही काम छ त? अब केही पनि काम छैन। अब यिनीहरूलाई एउटा बहाना के चाहिएको छ भनेदेखि आफू टिक्नको लागि यिनीहरूले कसको शरणमा पर्दैछन् भनेदेखि ट्रम्पको शरणमा पर्दैछ।
ए, अब इन्डिया र चाइना छोडेर
छोडे अब उनीहरू त मिलिसकेपछि त उत्तर गए पनि लात खाने हो, दक्षिण गए पनि लात खाने हो। यिनीहरूको काम त छैन। यिनीहरू त एकअर्कालाई भिडाएर खाने हुन्, जुधाएर खाने हुन्, दलाली गरेर खाने हुन्, त्यो त स्पष्ट छ। त्यस कारणले यिनीहरू अमेरिकापट्टि जान्छन् भन्ने कुरा मैले आजभन्दा 15 दिन अगाडि नै भनेको थिएँ, सायद तपाईँलाई पनि भने होला मैले। अहिले त्यसको वातावरण क्रिएट हुँदैछ। हिजो गगन थापाले जुन भने त्यहाँ उनले आफ्नो नेतृत्वलाई गाली गरे, दोष देखाए। के भन्यो भनेदेखि यो हाम्रो नेतृत्व र ओलीजीसँग एमालेको नेतृत्वसँग भएको हो, नेतृत्वको अन्डरस्ट्यान्डिङ भएको हो। पछि गएर कङ्ग्रेसले पार्टीबाट, केन्द्रीय कमिटीबाट त्यसलाई अनुमोदन गरेपछि मैले त के अरे सरकारको पार्टीको नीतिलाई त मान्नु पर्यो मैले, त्यस कारणले हामीले पनि यसलाई मानेको हो भनेर इन्डाइरेक्टली यो गठबन्धनसँग ओली के अरे शेरबहादुरजीसँग उहाँ सहमत छैन भन्ने कुरा भयो। अब यति भएपछि त भारतसँग लडाइँ गर्नको लागि त्यो जग्गा माग्नको, वापस माग्नको लागि त ट्रम्प बाहेक अर्को ठाउँ त भएन। ट्रम्पलाई गएर भन्यो भने युएनमा पनि कुरा उठाइदिन सक्छ, इन्टरनेसनल कोर्टमा पनि उठाइदिन सक्छ। ट्रम्प अहिले के भएको छ तपाईँलाई म भनौँ भने ट्रम्प अहिले एक्लै भएको छ। उसले जुन के अरे युक्रेनको लडाइँको आधारले चाहिँ जुन टेरिफ लगाएर भारतलाई कज्याउन खोजेको थियो त्यो कज्याउन सकेन। यिनीहरूले टेर्दै टेरेन। बिआरसी भनेको भारत, रसिया र चाइना चाहिँ अब एक भएर अगाडि बढ्दैछन्। अर्को हप्ता चाइनामा यिनीहरूको मिटिङ हुँदैछ। त्यति मात्रै होइन, क्वाड्सको अस्ट्रेलिया अनि तपाईँको जापान तिनीहरू पनि भारततिर लाग्दैछन्। अहिले जापानले 300 बिलियन डलरदेखि 500 बिलियन डलर भारतमा लगानी गर्ने हो भनेपछि क्वाड्सले पनि छोड्ने भयो ट्रम्पलाई, अमेरिकालाई नछोड्ला तर ट्रम्पलाई छोड्ने भयो। अहिले हिजो मात्रै रातिको एउटा न्युज छ, अमेरिकामा नै ट्रम्पको विरोध भइसक्यो, उसैको पार्टीबाट विरोध भइसक्यो। चाइनासँग टक्कर लिनु पर्यो भने भारतलाई चाइनिजसँग मिलाइदिएपछि कसले चाहिँ टक्कर लिन सक्छ चाइनासँग भनेर उनीहरूले प्रश्न उठाइसक्यो। आज अमेरिकन गभर्मेन्टले एउटा वक्तव्य निकालेको छ आज बिहान, यो लेटेस्ट हो कि हामी आफ्नो भारतसँगको रिलेसनलाई रिथिङ्क गर्दैछौँ, रिसेप गर्दैछौँ भनेपछि त अब वार्ताको लागि म तयार छु भनेको छ। त्यसको जवाबमा भारतीय उसले के भनेको छ परराष्ट्र मन्त्रालयले, म त्यो पनि भनिदिउँ है। अबको रिलेसन इक्वालिटीमा हुन्छ, बराबरीकोमा हुन्छ।
अब सबोर्डिनेट भएर हुँदैन, हामी सेकेन्ड पार्टनर भएर चाहिँ होइन, बराबरीको रिलेसनसिप हो भने हामी तयार छौँ। र अमेरिकाले के बुझ्नु भने यो भारत हो, इन्डियालाई उसले पेल्न सक्थ्यो होला, तर अबको भारतसँगको रिलेसन कायम गर्नु छ भने त्यो बराबरीको हुनुपर्छ र इक्वल स्ट्याटस हुनुपर्छ। तिमीहरूको प्रेसिडेन्ट र हाम्रो प्राइम मिनिस्टर बराबर हुनुपर्छ। कुरा सिद्धिएन अब है। अब यो जुन यो गठबन्धन छ अहिलेको, यो ओलीको र आर्जोको जुन गठबन्धन छ, त्यसलाई समर्थन गरेको छ गगनले। भनेपछि यिनीहरू अमेरिकन ग्रुपतिर ढल्किँदैछन्। अब अमेरिका पनि भारतसँग चाहिँ सहमति चेन्ज गर्न तयार भइसकेपछि अमेरिकाले यिनीहरूलाई साथ दिन्छ? यिनीहरू त त्यो कुकुर हुन्छ नि, लुतो लागेर चाहिँ जसले पनि छ्या छ्या गरेर खेद्ने कुकुर। अब भारत गयो भारतले खेद्ने हो भयो, चाइना गयो चाइनाले खेद्ने हो भयो, अमेरिकाले गयो अमेरिकाले खेद्ने भएपछि त यिनीहरू त राज्यपक्ष जस्तो भाग्न सक्यो भने ठिक छ, नभए त जनताले सिद्ध्याउने भयो नि।
शरण कसले दिने? शरण कसले दिन्छ?
शरण कसले दिन्छ? त्यो एउटा चिज छ। अर्को चिज एउटा इन्ट्रेस्टिङ हिजो के भएको छ भने फ्रान्सको राष्ट्रपतिले मोदीसँग फोन गरेको छ 1-1.5 घन्टा जति, र के भनेको छ भनेदेखि यो युक्रेन लडाइँ रोक्नको लागि तपाईँले पहल गरिदिनु पर्यो भनेपछि अमेरिकाबाट चाहिँ पहल हुँदैन भन्ने कुरा त बुझिसक्यो नि। मैले तपाईँहरूलाई नै भन्ने गरेको छु कि आखिरमा गएर युरोप पनि भारतसँगै मिलेर जुन विरोधी हो त्योसँग कुरा नमिलिकन त भएन। तपाईँको र मेरो झगडा परेको छ भने तपाईँ र म नमिलिकन झगडा त सिद्धिँदैन। त्यो गर्ने तागत कोमा छ? भारतमा छ। त्यसैले त म्याक्रोनले फोन गर्यो। र हिजो मात्रै राति, आज बिहानको रिसेपिङको कुरा गरेँ, हिजो राति त्यहाँको अर्थमन्त्री, अमेरिकाको अर्थमन्त्रीले के भनेको छ थाहा छ? बडा इन्ट्रेस्टिङ कुरा भनेको छ। Peace in Ukraine goes through New Delhi भनिदिएको छ। भनेपछि शान्तिको बाटो भनेको न्यू दिल्लीबाट छ।
न्यू दिल्लीको।
किनभने चाइना र रसियालाई कसैले पनि मिलाउन सक्छ भने तेस्रो शक्ति अहिले चाहिँ भारत, चाइना र रसियाको बिआरसीको चाहिँ जुन अहिले तिगडी बन्दैछ, जुन सङ्गठन बन्दैछ, त्यसमा ब्रिक्स छ, ग्लोबल साउथ छ। अब युरोप पनि यतापट्टि ढल्किसकेपछि कुरा मिलाउने त भारत मात्रै भयो नि त। नभएदेखि पिस चाहिँ दिल्लीबाट चाहिँ युक्रेन जान्छ भनेपछि त कुरा त सिद्धियो कि सिद्धिएन? यस्तो अवस्थामा हामी नेपालीले अब चनाखो के हुनुपर्छ भने यो नेतृत्वबाट जति छिटो हामीले छुटकारा पाउँछौँ त्यति नै छिटो हामी स्थिर राजनीतिमा जान्छौँ।
प्रधानमन्त्रीले त भन्नुभयो त, म पद छोड्न तयार छु तर युवा नै तयार छैनन्।
किन तयार छैन? अब निक्लिँदैछ। हिजो गगनले त भनिदिइसक्यो नि, तपाईँको पार्टीमा छ कि छैन, हाम्रो पार्टीमा त तयार छन्, छोड्नुहोस् न भनेर त भनिदिइसक्यो। त्योभन्दा पनि ठुलो कुरा के छ भने त्यो नेतृत्व गगनले पाउँदैनन्। किनभने गगन पनि र आर्जु पनि र देउवा पनि प्रो अमेरिकन भनेर दर्ता भएका छन् भारतीय र चाइनिजहरूको नजरमा। त्यो त क्लियर छ हगि। त्यस्तोलाई नेतृत्व दिँदैन अब चाइना र भारतले, त्यो त क्लियर भयो नि त है। भइसकेपछि चेन्ज आउँछ, त्यो कुरा क्लियर छ। अब अहिले हेर्नुहोस् त, सबैभन्दा अप्ठ्यारो ओलीलाई के परेको छ? अबको 8 दिनमा उनी चाइनामा हुन्छन्। कोसँग हुन्छन्? सीसँग हुन्छन्, पुटिनसँग हुन्छन्, मोदीसँग हुन्छन्। त्यो एग्रिमेन्ट कसले गरेको छ? मोदी र सीको सरकारले गरेको छ। अब त्यो के हो भनेर त्यहाँ अगर बोलेनन् भने ओली कसरी नेपाल फर्किन्छ? उनले त एउटा बाटो देखाउलान् कि मैले कुरा गरेको छु, हामी यसको चाहिँ एउटा कमिटी बनाएर यसमा छलफल गर्छौँ, पोलिटिकल एउटा सोल्युसन निकाल्छौँ भनेर चाहिँ हामीलाई टार्छन्।
तर अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँले लुकाएर केही लुकाउनै सक्नुहुन्न। त्यो एससिओको कन्फरेन्समा गएको हो ओलीले, त्यहाँ उनले यो कुरा उठाएनन् भनेदेखि उनले ओलीसँग के मोदीसँग सीसँग वान टु वानमा कुरा गरेनन् भनेर हामीले पत्याए हुन्छ। किन भनेदेखि अस्ति एससिओको रक्षा मन्त्रीहरूको बैठकमा राजनाथ सिंहले त विरोध गरे नि त, उनले त डिक्लेरेसनै सही गरेनन् नि त, हो कि होइन? त ओलीजीले त्यहाँको सम्बोधनमा एससिओको सङ्गठन, त्यहाँ त अरू देश पनि हुन्छन्, 10-12वटा देश हुन्छन्, त्यहाँ पुटिन पनि हुन्छ, सी पनि हुन्छ, मोदी पनि हुन्छ, अरू पनि हेड अफ the state र हेड अफ the government हुन्छन्। त्यहाँ नेपालको स्ट्यान्ड अगर नराख्ने हो भनेदेखि यिनीहरूले हामीले चाहिँ तुम शरणम गरे भनेर हामीले सम्झे हुन्छ, देश बेचिसक्यो। त्यस बेलामा मेरो भनाइ के छ भने नेपालीले एयरपोर्टबाट उसको बाटो चाहिँ बालुवाटार चाहिँ घेर्नुपर्छ, रोक्नुपर्छ। त्यो बालुवाटार
यदि प्रधानमन्त्रीले चीन भ्रमणमा त्यो कुरा उठाउन सक्नु भएन भने फर्किँदाखेरि
बालुवाटार पस्न दिनु हुँदैन। किन पस्न दिनु हुँदैन? मेरो भनाइ भने त्यो नेपालको प्रधानमन्त्रीको चाहिँ निवास हो त्यो। उहाँ बालकोट जानुहोस्, बालकोट जान दिनु, तर नेपालको प्रधानमन्त्री भएर आफ्नो जग्गा माग्न नसक्ने, भाषण गर्न नसक्ने मान्छे हाम्रो प्राइम मिनिस्टर हुन सक्दैन। मैले देखेको लाटो कुरा, म आफ्नो कार्यक्रममा पनि यही चिज भन्दैछु। हामीलाई नेपाल बुझेको, भू राजनीति बुझेको, हाम्रो सभ्यता आस्थामाथि चाहिँ विश्वास दिलाउन सक्ने नेता चाहिएको छ। यस्ता देश बेचुवा नेपाल चाहिएको छैन, नेता चाहिएको छैन। यिनीहरूले देश बेचेको छ नि, त्यहाँ लिपुलेख बेचेको छ, सुस्ता बेचेको छ, नदी नाला बेचेको छ, सबै रिसोर्सेस बेचेको छ, हुँदा हुँदा हाम्रो नागरिकता पनि बेचेको छ, छ कि छैन? मैले त के भन्ने गरेको थियो भनेदेखि यो समस्या नउठेको भए अस्ति इन्दिरा राणालाई हटाउनको लागि जुन सिग्नेचर गराए सादा कागजमा, त्यो सिग्नेचरको आधारले उनले धर्मनिरपेक्ष हटाउने एउटा प्रस्ताव पेश गर्छन् होला संसदमा।
ए त्यो खाली कागज चाहिँ इन्दिरा राणालाई हटाउने भन्दा पनि धर्मनिरपेक्षको
हटाउनको लागि पेश गरेर भारत गयो भने ल मैले धर्मनिरपेक्ष हटाइदिएँ, 72 सालमा पनि तपाईँहरूले खोजेको त्यही हो, अब मलाई बचाइदिनुहोस् भनेर चाहिँ उहाँले पक्कै भन्नुहुन्थ्यो। त्यो चाहिँ म विश्वस्त थिएँ। तर हामीलाई बचाइदियो, पशुपतिनाथले बचाइदिए। किन बचाइदियो भने यो कुरा उठाइदिए। अब यो कुराको समस्याको समाधान र जनतालाई चित्त बुझ्दो जवाब दिन सक्नु भएन या मोदी र सीबाट त्यो चिज बनाउन सक्नु भएन भनेदेखि त हाम्रो त प्राइम मिनिस्टर हो भनेर त हामीले त कसरी मान्ने, त्यो प्रश्न उठ्छ। अब सडक तात्दाखेरि त्यस हिसाबले तात्छ र मेरो विचारमा एससिओको मिटिङमा समिटमा उहाँले यो कुरा उठाउनु भएन भनेदेखि एयरपोर्टदेखि बालुवाटारसम्म जाम हुन्छ, जाम हुन्छ सडक। त्यस बेलामा त हेलिकप्टरबाट उडेर जानु पर्यो। हेलिकप्टरबाट उडेर गइसकेपछि त मान्छेले त बुझ्ने भयो को नेपालको नेता हो र कुन एउटा राष्ट्रवादी खोल ओढाएर, त्यो चुच्चे नक्सामा पनि राष्ट्रवादी खोल ओढाएको त हो नि, त्यो नाकाबन्दीमा पनि राष्ट्रवादी खोल उडाएको त हो नि। राष्ट्रवादीले राष्ट्रविरोधी काम गर्छ? यिनीहरूको नकाब उत्रिसक्यो।
चीन भ्रमण लगत्तै फेरि भारत भ्रमण छ।
त्यो भारत भ्रमण हुँदैन भन्नेमा म छु नि त जहिले पनि, किनभने चीनमा त्यहाँ मोदीसँग भेट हुन्छ, मोदीले त सोध्छन् होला नि त, ये क्या बकवास कर रहे हैं आप ओली जी, आप ही तो हैं जिसने कराया है। किनभने उनीहरूको पहलले त्यो के अरे सन्धि भएको छ, त्यो सन्धि भुल गया भनेर भनिदियो भने के जवाब छ त्यहाँ? 1 to 1 मा पक्कै यो कुरा हुन्छ, किनभने चाइना र भारतको लडाइँ गर्ने त उनीहरू त झगडा गर्ने पक्षमा त छैनन्, उनीहरूलाई त अमेरिकासँग लड्नु छ, यी फिस्टेहरूसँग त केही मतलब छैन, कान समातेर फालेर निकालिदिन्छन् यिनीहरूलाई, उही दुधबाट झिँगा निकालेको जस्तो। यिनीहरूलाई त मान्छे नै गनेको छैन नि, यिनीहरू त हाम्रो गुलाम हुन्, हाम्रो दलाल हुन् भन्ने कुरा त मोदीलाई थाहा छ, सीलाई थाहा छ, ट्रम्पलाई पनि थाहा छ। ट्रम्पले त आफू प्रेसिडेन्ट हुने बित्तिकै फ्रड र करप्ट भनेर त कसलाई भनेको? तपाईँ हामीलाई भनेको, यिनीहरूलाई नै भनेको नि। त्यसै गरेर प्राइम मिनिस्टर को थियो? ओलीजी नै हुनुहुन्थ्यो। त्यस बेलामा यो सरकारमा को थियो? शेरबहादुरै हुनुहुन्थ्यो। अबको प्राइम मिनिस्टर को हुने हो? शेरबहादुर नै हुने हो। भनेपछि कसलाई फ्रड भन्यो ट्रम्पले, कसलाई करप्ट भन्यो? यिनीहरूलाई नै भनेको हो, हो कि होइन? त यिनीहरू जान्छन् कहाँ? सबैभन्दा अहिले हामीलाई पशुपतिनाथले के बचाइदिएको छ भने यिनीहरूको ठग बुद्धि खोलिदिएको छ। अब लिपुलेख र लिम्पियाधुराको कुरा नमिलाइकन हामीले भारत जान पनि दिनु हुँदैन।
भनेपछि प्रधानमन्त्रीले अहिले भ्रमण रद्द गर्दै हुन्छ,
रद्द गर्दै हुन्छ, भारत जानै पर्दैन। पहिले आफ्नो जनतालाई कुरा गर्नु, जनतालाई विश्वासमा नलिकन किन जानु बाहिर, ल भन्नुहोस् त। त्यो पनि भारत र चाइना दुइटैको एग्रिमेन्टले हाम्रो जग्गा खाएको छ, त्यो त मान्नुहुन्छ तपाईँ अहिले हेर्दाखेरि। तर म नेपाली जनतालाई के भनिदिँदैछु भने कङ्ग्रेस, एमाले र राप्रपा यी तिनवटा पार्टी मिलेर 2/3 बनाएर त्यो बेचेको हो, त्यो बेचेको छ। त्यही दिनदेखि ओलीजीको राजनीति अगाडि बढेको हो। त्यही दिनदेखि उहाँको आर्थिक औकात पनि बढेको हो। त्यही दिनदेखि शेरबहादुरले कङ्ग्रेसमाथि कब्जा गर्न थालेको हो। त्यही दिनदेखि कमल थापा अगाडि बढेको हो। अब कुरा बुझ्नु। अब यति भनेपछि को राष्ट्रवादी हो, को अराष्ट्रवादी हो, यो अहिले यो गठबन्धनलाई चाहिँ के अरे उसको ट्रम्पको काखमा हालिदिने काम अहिले गगन थापाले हिजोको भाषणले गरिदिएको छ। हामी विरोध गर्न त अब दिल्ली गएर विरोध त हुँदैन, के अरे बेजिङ गएर त भएन, अब त जानु पर्यो वासिङटन, अमेरिकाको शरणमा जानु पर्यो कि परेन? अब गगन थापा के हो भन्ने कुरा त तपाईँहरूको इन्टरभ्यूमा मैले सुनिरहेको छु। म गगनलाई पर्सनली चिन्दिनँ, तर उनी पनि प्रो अमेरिकन हुन् भन्ने कुरा त सबै छ्यापछ्याप्ती छ, छ कि छैन? अगर गगनलाई प्राइम मिनिस्टर बनाउनु थियो भारतले भनेदेखि त त्यो जुन संसदीय दलको नेतृत्वमा चाहिँ जब उनी उठेका थिए त्यसै बेला हराइदिन्थ्यो नि शेरबहादुरलाई। शेरबहादुरलाई हराउनलाई त्यो 25 वटामा 20 वटा थप्नु पर्थ्यो, 20 वटा भोट होइन, 20 ठाउँमा 20 वटा एमपीलाई के अरे लैनचौरबाट फोन गएपछि अर्को 20 वटा 60 वटाले त्यहाँ सही गर्थ्यो। राजनीति चाहिँ यस्तो छ नि त, हेर्दाखेरि यिनीहरू नेपालका नेता हुन्, तर यिनीहरू विदेशीहरूका गुलाम हुन् यिनीहरू।
त प्रधानमन्त्री भन्दै हुनुहुन्छ नकारात्मकता धेरै भयो, सकारात्मकताका साथ अघि बढौँ।
ए बाबा, कालोलाई कालो भन्न पनि नपाउने, म कालो होइन भनेपछि होइन होइन भनेर हामीले भनिदिने त अहिलेको जवाब दिनु नि यसको। त्यो चुच्चे नक्साको चाहिँ किन कारवाही गरेन? 10 वर्ष पहिले नेपाल सरकारले चिठी लेखेको छ, त्यो सुशील दाईको पालामा हो, सुशील दाई प्राइम मिनिस्टर हुन्, त्यो त व्यक्तिगत चिठी त होइन नि, त्यसको जवाब आएको छ, त्यसमा किन कारवाही गरेन? 10 वर्ष पहिलेको कुरा हो यो, अहिलेको कुरा हो। अहिले त त्यो त रोग बल्झिएको पो त, रोग पालेपछि त बल्झिन्छ नि, रोग काटेर नफालेदेखि त्यो त बल्झिन्छ नि। यो रोग पालेर किन राखेको र अहिलेसम्म भारत र चाइनाले किन यसलाई नछुएको हो भनेदेखि अहिलेसम्म यिनीहरूलाई नै लिएर राजनीति गर्नु थियो, नेपालमा उथलपुथल गर्नु थिएन। तर अबको दुनियाँ नै जब चेन्ज भएर अब एक ढिक्का भएर रसिया, चाइना, अमेरिका मात्रै होइन, जापान, अस्ट्रेलिया, अफ्रिकन कन्ट्रिज अनि ल्याटिन अमेरिका, इभन युरोप पनि जब यो यतातिर आएर अमेरिकाको दादागिरी र डलरको गुलामीबाट निस्किँदैछ, त्यस बेलामा त यो नेताको यस्ता जोकरको के काम छ? जोकर त सिनेमामा हँसाउनको लागि एकछिनको लागि पो हो त। सिनेमा भरि त कहिले पनि जोकर त आउँदैन होला नि, हिरो र हिरोइन नै हुन्छन् होला नि, र स्टोरीले नै डोमिनेट गर्छ होला नि त सिनेमा। त्यस कारणले यी जोकरहरूको काम सिद्धियो।
यो नेपाल र भारतको सिमानाको विवाद त जहिल्यै भइरह्यो। अहिले अब यो सम्झौताले थप अब सम्झौता हुन्छ, यहाँ संसदमा आपत्ति जनाउँछन्, आक्रोश व्यक्त गर्छन्, तर यही संसदमै भएको बेला नेपाल र भारतको सिमाना रेगुलेट गरेर एकचोटि यसको फिक्स गर्नु पर्दैन? किन गर्न सक्दैन?
त्यही त यो तपाईँ यहाँ हेर्नुहोस्, मलाई सबैले भारतीय दलाल भन्छ, त्यो मात्रै होइन, म तपाईँलाई भन्छु भारतीय दलाल भन्छ मलाई है।
यो जहिले टिस्टाको भन्छ, कहाँको भन्छ?
म किन भारतको विषयमा चाहिँ म कुरा गर्छु भन्नुहुन्छ भने मेरो बाल्यकालदेखि लिएर जवानीसम्म भारतमा बितेको छ, त्यो पनि हाई लेभलमा। म त्यहाँ भाँडा माझ्न गएको होइन, के अरे चौकीदार र के अरे गार्ड बस्न गएको होइन, म त्यहाँ पढ्न गएको हुँ। ठुल्ठुला परिवारसँग मेरो सम्पर्क थियो, मेरा साथीहरू थिए, अहिले ठुल्ठुला ठाउँमा छ, कति त मरि पनि सके। हो कि मैले भारतलाई राम्ररी चिनेको छु र नेपाललाई पनि मैले राम्ररी चिनेको छु। दुईटालाई के गर्दाखेरि अप्ठ्यारो हुन्छ, के गर्दाखेरि सप्ठ्यारो हुन्छ, त्यो मैले राम्ररी आफ्नो यो 80 वर्षमा बुझेको छु। त्यस कारणले म कुरा गर्छु। अहिले त्यहाँ एउटा एग्रिमेन्ट हुँदाखेरि यहाँ सबैका चाहिँ पारा तातो रहेछ नि, त्यसो भए त भारतको किन कुरा गर्ने? ए त्यो केही पनि होइन, छोडिदिनु सक्छ नि यिनीहरू, सक्दैनन् नि त। अनि भारतको कुरा नगरिकन नेपालको समस्या समाधान हुन्छ त? हामीले के बुझ्नुपर्छ भनेदेखि अब यिनीहरूले भारत र चाइना नमिलुन्जेलसम्म खेल्न पाएका हुन्। अहिले अमेरिकाले पाकिस्तानमा आफ्नो बेस बनाउन खोज्दाखेरि हिजो मात्रै, अस्ति मात्रै चाइनाको फरेन मिनिस्टर इन्डियाबाट कहाँ गयो, भारतबाट कहाँ गयो?
पाकिस्तान।
पाकिस्तान होइन, पाकिस्तान जानु थियो तर अफगानिस्तान गइदियो। थाहा छ? अफगानिस्तानमा बसेर पाकिस्तानको फरेन मिनिस्टरलाई काबुलमा बोलाए र अफगानिस्तान, पाकिस्तान र चाइनाको फरेन मिनिस्टरको तिनटाको मिटिङ भयो त्यहाँ। अब मिटिङ हुँदाखेरि त्यो क्षेत्रमा तिमीहरू त्यहाँ तरिकाले बसेनौ, स्थिरता ल्याएनौ भनेर भने हामी कारवाही गर्छौँ, भारत र हामी कारवाही गर्छौँ, त्यो चाहिँ याद राख भनेर चाहिँ चाइनालाई, अफगानिस्तान त भारतको पक्षमा छ, यो अहिलेको त्यहाँको सैनिक शासनको विरोधमा छ, त्यो वार्निङ दिएको हो। त्यसको भोलिपल्ट हिजो इमरान खानको मुद्दा क्यान्सल के अरे जमानीमा छोड्ने निर्णय गरिदियो त्यहाँको सर्वोच्च अदालतले। यहाँ राजनीति यसरी फेरबदल हुँदैछ भनेपछि अब त्यहाँ त के अरे अमेरिकनले त बेस बनाउन नपाउने भयो। अर्कोतिर इरान छ उसको पश्चिमी सिमानामा, एकतिर इरान, एकतिर अफगानिस्तान, एकतिर भारत, अनि माथिबाट चाइनाले पेलिदिएको छ। अनि अब कता जान्छ त्यहाँबाट त्यो मुनिर? उसले त अब इमरान खानलाई छोड्नुपर्ने हो। हेर्नुहोस् है, सायद त्यस्तै केसमा चाहिँ दुर्गा प्रसाईलाई राखेको थियो, दुर्गा प्रसाईलाई छोड्नु पर्यो यहाँ पनि, पर्यो कि परेन? त्यो ओलीजीले छोडेको त पक्कै होइन। मैले तपाईँहरूलाई भन्ने गरेको छु कि भू राजनीतिले हाम्रो न्याय प्रणालीलाई पनि प्रभावित गर्छ। यो त्यसैको प्रभाव देखिँदैछ। उनीहरू पढे लेखेका हुन्छन् न्यायाधीशहरू, उनीहरूले अब हामीहरूले यस्ता नचाहिने काम गऱ्यौँ भनेदेखि हामीहरूलाई पनि अप्ठ्यारो छ भनेर, देशलाई पनि अप्ठ्यारो छ भनेर त बुझिसके नि त। त्यसकारण अहिले के भएको छ भन्नुहुन्छ भने हामीले निकास पाउने बेला भएको छ। निकास पाउने किन? यिनीहरूले हामीलाई, यिनीहरूको सबै नाङ्गे भइसके यिनीहरू। अब भारत देखाउने, चाइना देखाउने पनि सिद्धिसक्यो। अमेरिका ल्याउन खोज्यो भने भारत र चाइनाले एकैचोटि एट्याक गरिदिन्छ, त्यो तपाईँले चिन्तै गर्नु पर्दैन। अहिले कहाँ चाहिँ गएर डरलाग्दो छ भनेर भने अहिले बिहारमा चुनाव हुँदैछ। बिहारको उत्तरी बोर्डर सबै नेपालसँग टाँसिन्छ र त्यो बोर्डरको वरिपरि मदरसा र यहाँ मस्जिदहरू धेरै सङ्ख्यामा बनेका छन्। त्यहाँ 5 लाख बङ्गलादेशी र रोहिङ्ग्याहरू छन्, 5 लाखभन्दा बेसी। अब त्यहाँबाट अपराधीहरू, किनभने मारकाट त हुन्छ हुन्छ बिहारको चुनावमा, त्यहाँ अहिलेदेखि नै हिन्दू मुस्लिम भइसक्यो। अहिले चुनावको प्रचारको सँगसँगै त्यहाँ डेट फिक्स गरेकै छैन, एनाउन्स गरेकै छैन। तिनीहरू आएर सेल्टर लिने ठाउँ कहाँ हो? नेपाल हो। जसरी पाकिस्तानभित्र गएर एट्याक गर्यो अस्ति भारतले, उसले त त्यसै पछालिदिन्छ नि, उसले त प्लेन पठाउनै पर्दैन, ड्रोन पठाउनै पर्दैन। त्यस बेला नेपालको हालत के हुन्छ? अहिले उनीहरूलाई, चाइना र भारतलाई, रसियालाई, यो वर्ल्डलाई अमेरिकासँग टक्कर लिनु छ भनेदेखि त यहाँ चाहिँ तपाईँलाई चाहिँ एउटा झिँगा आएर चाहिँ नाकमा बस्न थाल्यो भने के गर्नुहुन्छ? त्यसलाई भगाउनुहुन्छ, भागेन भने समातेर मारिदिनुहुन्छ। यी नेतालाई को भविष्य यही नै हो।
अब त्यसो भए जनताले गर्नुपर्ने भूमिका के छ त, बुझ्नुपर्ने?
जनताले त अब हामी त्यसैले त बोल्दैछौँ, जनताले बुझ्नु पर्यो यिनीहरू राष्ट्रवादी नेता होइनन्, हामीलाई बेकुफ बनाए, 35 वर्ष बेकुफ बनाइसके। अब तपाईँहरूको यो क्यामेरा लिएर तपाईँहरूको मेहनतले चाहिँ सबै नेपालीले बुझ्छन् कि यिनीहरू हाम्रो नेता होइन, हामीलाई बेच्ने हुन्, हामीलाई ठग्ने हुन्, हामीलाई भ्रममा पारेर हामीलाई चाहिँ खोक्रो राष्ट्रवाद देखाएर चाहिँ राष्ट्रवादको नारा लगाएर राष्ट्र बेच्ने यिनीहरू नै हुन् भन्ने कुरा त अब सबैले बुझ्नुपर्छ। र मैले भनिहालेँ नि, उहाँ चाइनाबाट फर्किएपछि उहाँले चित्त बुझ्दो त्यहाँबाट रिस्पोन्स ल्याउन सक्नु भएन। ल माने मैले, मोदीले बोलेन, सीले बोलेन, उहाँले आफ्नो भाषणमा, एससिओको भाषणमा, त्यो त सबै हुन्छ, त्यसमा यो कुरा उठाउनु भएन भनेदेखि हामीले उहाँलाई पस्न दिनु हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।